नमस्कार साथीहरू, यो इन्सुरेन्स नलेजको एउटा मेरो असाध्यै चलेको भिडियो, धेरै धन्यवाद। र साथीहरू, आज त्यसैको सेकेन्ड पार्ट मैले लिएर आएको छु। अब साथीहरू, धेरै गन्थन नगरिकन अब लागौँ विषयवस्तुतिर। साथीहरू, बिमा प्राधिकरण नेपालले जीवन बिमा अभिकर्ताले लिने परीक्षाको नमुना प्रश्नपत्र लगभग 1-1.5 वर्ष अगाडिदेखि यो एउटा प्रावधान बिमा प्राधिकरणले राखेको छ। त्यसले गर्दाखेरि विगतमा जस्तो खुल्लम खुल्ला अभिकर्ता बन्ने अवस्था अहिले छैन। त्यसैले अब यो चाहिँ पार्ट 2 हो, भिडियो हो। पार्ट 1 मा नसमेटेको विषयहरूलाई फेरि प्रश्नपत्रको रूपमा र क्वेसन एन्सरको रूपमा तपाईहरुलाई यो भिडियो मैले आज तपाईहरुलाई फेरि पस्किँदैछु साथीहरू। त्यसैले अब यसमा पूर्णाङ्क 100 र 50 उत्तीर्णाङ्क 50 को परीक्षा हो बिमा प्राधिकरणले लिने। र साथीहरू, यो चाहिँ त्यति धेरै लामो छैन, लगभग 11-12 वटा मात्र प्रश्न छ। म फेरि अर्को प्रश्नहरू नयाँ थप गर्दै अर्को भिडियोहरू तपाईहरुको लागि दिँदै जानेछु, ल्याउँदै आउनेछु। त्यसैले साथीहरू, अब यो पार्ट 2 मा जस्तै क्वेसन नम्बर 1 मा इन्सुरेन्सको पिता कसलाई भनिन्छ भनेर प्रश्न छ। त्यसको चारवटा सम्भावित एन्सर छ। सोलोमन एस ह्युबनर, हाम्मुराबी, ग रिचार्ड मार्टिन, घ विलियम जी बोन्स भनेर चारवटा। यो चारैजना इन्सुरेन्स सम्बन्धी नै सम्बन्धित व्यक्तिहरू हुन्। तर साथीहरू, यसको सही उत्तर चाहिँ हो भने यहाँ छ सोलोमन एस ह्युबनर। अनि अर्को प्रश्न छ 2 नम्बरको, नेपालको पहिलो जीवन बिमा कम्पनी कुन हो भनेको छ। चारवटा एन्सरमा कमा राष्ट्रिय बिमा कम्पनी, खमा नेपाल लाइफ इन्सुरेन्स, अनि गमा नेसनल लाइफ इन्सुरेन्स, घ छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। साथीहरू, यो चारवटा मध्येमा सही एन्सर हो घको नेपाल इन्सुरेन्स कम्पनी। अब अर्को प्रश्न छ, अर्को तेस्रो नम्बरको प्रश्न छ, नेपालको बिमा नियामक निकाय कुन हो भनेको छ। यसमा कमा राष्ट्रिय बिमा संस्थान, खमा बिमा प्राधिकरण, ग बिमा समिति। यो तिनवटा मध्येमा खको बिमा प्राधिकरण चाहिँ यसको सही एन्सर हो। त्यसै गरी चौथो नम्बरमा बाल जीवन बिमामा रक्षावरण कसको हुन्छ भनेको छ। चारवटा अप्सन छ यसमा चाहिँ। यहाँ बालकको, बाको, आमाको, घमा प्रस्तावकको। र यसको सही उत्तर हो घको प्रस्तावकको। अब अर्को पाँचौँ नम्बरमा छ, बाल जीवन बिमाको मुख्य उद्देश्य के हो भनेको छ। कमा बालकको जोखिम वहन, खमा बालकको भविष्य, ग प्रस्तावकको जोखिम वहन, घमा ख र ग दुवै भनेको छ। साथीहरू, यसको पाँचौँ नम्बरको सही उत्तर हो ख र ग दुवै, यसको चाहिँ सही एन्सर हो। त्यस्तै गरी बिमित पूर्ण अपाङ्ग भएमा, यो छैटौँ नम्बरको क्वेसन, बिमित पूर्ण अपाङ्ग भएमा पाउने सुविधा तलको मध्ये कुन हो भनेको छ। क एडिबी, ख पिडब्लुबी, ग एमआइबी, घ ख र ग दुवै भनेको छ। साथीहरू, यसको सही उत्तर हो ख र ग दुवै। अब यहाँ सातौँ नम्बरमा छ, एमआइबी को फुल फर्म कुन हो भनेको छ। साथीहरू, कमा मेन इन्सुरेन्स बोनस, खमा मन्थली इन्कम बेनिफिट्स, गमा मेन इन्सुरेन्स बेनिफिट्स। साथीहरू, तपाईहरुलाई कुन चाहिँ ठिक जस्तो लाग्छ? यसको सही एन्सर हो खको मन्थली इन्कम बेनिफिट्स सही एन्सर हो। अर्को आठौँ नम्बरको प्रश्न छ, जीवन बिमा कम्पनीको चुक्ता पुँजी कति हुनुपर्छ भनेको छ। साथीहरू, यसमा कमा छ 2 अर्ब 50 करोड, खमा छ 5 अर्ब, अनि गमा छ 7 अर्ब, अनि घमा छ 10 अर्ब। साथीहरू, सोध्नुहोस् तपाईँहरू पनि, यसको सही एन्सर कुन चाहिँ होला? साथीहरू, यसको सही एन्सर हो 5 अर्ब। अब त्यसै गरी साथीहरू, क्वेसन नम्बर 9, जीवन बिमामा प्राणघातक रोग सिआई को दाबी भुक्तानी कति हुन्छ भनेको छ। प्रश्न फेरि है साथीहरू, जीवन बिमामा प्राणघातक रोग सिआई को दाबी भुक्तानी कति हुन्छ? यसमा उत्तरमा छ चारवटा अप्सनमा, कमा बिल बमोजिम, खमा बिमाङ्क रकम बराबर, गमा बिमितले मागे जति, घमा बिमाङ्कको 50%।
साथीहरू, यसको सही उत्तर हो बिमाको रकम बराबर। त्यसै गरी दसौँ नम्बरमा छ, जीवन बिमाबाट कर्जा लिन के धितो चाहिन्छ? साथीहरू, यसको एन्सरमा क जग्गाको लाल पूर्जा, ख सामूहिक जमानी, ग बिमा पोलिसी। साथीहरू, यसको सही आन्सर हो ग को बिमा पोलिसी। साथीहरू, अर्को छ 11 नम्बरमा, जीवन बिमा लिएको कति दिनपछि सिआई जोखिम वहन हुन्छ? साथीहरू, यो अलिकति सिआईको जोखिम वहन अर्को एडिबी र पिडब्लुबी एमआइबी भन्दा अलिकति फरक हुन्छ। त्यसैले यसमा तिनवटा एन्सर छ। कमा बिमा गरेकै दिनबाट, खमा बिमा गरेको 30 दिनपछि, गमा बिमा गरेको 90 दिनपछि। साथीहरू, विचार गर्नुहोला कुन चाहिँ होला। साथीहरू, यसको सही एन्सर हो गको बिमा गरेको 90 दिनपछि। साथीहरू, तपाईहरुलाई जीवन बिमा सम्बन्धी कुनै किसिमको समस्या छ र तपाईले कुनै किसिमको प्रश्नहरू, जिज्ञासाहरू तपाईले खोजिरहेको छ, तपाईको प्रश्नको एन्सरहरू खोजिरहेको छ र तपाईले कुनै सर्भिस चाहेमा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023 अनि वाट्सएप नम्बर छ 9818256023। त्यसै गरी छ इमेल छ ruboti2015@gmail.com। साथीहरू, मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।